प्रा स को पाठ्यक्रममा आधारित सम्भावित महत्त्वपूर्ण प्रश्नहरू। प्रश्न नम्बर 1, शिक्षा ऐन 2028 संशोधन सहितमा व्यवस्था गरिएको राष्ट्रिय शिक्षा परिषदको अध्यक्ष को रहने व्यवस्था छ? यसको सही उत्तर ग, शिक्षा मन्त्री वा राज्य मन्त्री। विशेष शिक्षा, समावेशी शिक्षा, अनौपचारिक शिक्षा, निरन्तर शिक्षा, दूर तथा खुला शिक्षा सञ्चालनको व्यवस्था कसले गर्ने व्यवस्था शिक्षा ऐनको आठौं संशोधनले गरेको छ? यसको सही उत्तर ग, शिक्षा मन्त्रालय। नेपालको संविधानमा व्यवस्था गरिए अनुसार नेपालको राष्ट्रभाषा कुन हो? यसको सही उत्तर ग, नेपालमा बोलिने सबै मातृभाषाहरू। विद्यालय बन्द गर्ने सम्बन्धमा स्वीकृति दिने काम कसको हो? यसको सही उत्तर ग, जिल्ला शिक्षा समिति। विद्यालय क्षेत्र सुधार योजना अवधिमा सञ्चालित शिक्षकको पेसागत विकास तालिममा तेस्रो भागमा कुन कार्य गर्ने व्यवस्था रहेको थियो? यसको सही उत्तर ख, शैक्षणिक परामर्श। शिक्षक सेवा आयोग नियमावली 2057 का अनुसार प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहको प्राथमिक र द्वितीय श्रेणीको रिक्त पदमध्ये कति प्रतिशत आन्तरिक प्रतियोगितात्मक परीक्षाको आधारमा पदपूर्ति गर्ने व्यवस्था रहेको छ? यसको सही उत्तर ग, 25%। राणा शासनकालका अन्तिम शिक्षा डाइरेक्टर को भएका थिए? यसको सही उत्तर ख, मृगेन्द्र शमशेर। विद्यालय क्षेत्र विकास योजनाको अवधि कति रहेको छ? यसको सही उत्तर ग, 7 वर्ष। नेपालको वर्तमान संविधानमा उल्लेख गरिएको शिक्षा सम्बन्धी नीति कुन हो? यसको सही उत्तर घ, माथिका सबै। घोडे जात्रा कसले सुरुवात गरेका हुन्? यसको सही उत्तर क, जयप्रकाश मल्ल। नेपालमा सर्वप्रथम उच्च शिक्षा नीति कहिले जारी गरिएको हो? यसको सही उत्तर ग, 2072 5 महिना 30 गते। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 को प्रतिवेदनले कम्पार्टमेन्टलको व्यवस्था सम्बन्धी के सुझाव दिएको थियो? यसको सही उत्तर क, केही वर्ष कायमै राख्ने। उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055 को प्रतिवेदनले शिक्षाका राष्ट्रिय उद्देश्य कतिवटा सिफारिस गरेको थियो? यसको सही उत्तर ख, 10वटा। राल्फ टाइलरका अनुसार पाठ्यक्रम विकास गर्दा कुन कुन पक्षलाई समेट्नुपर्छ? यसको सही उत्तर ग, उद्देश्य, विषयवस्तु, शिक्षण विधि र मूल्याङ्कन। प्रश्न नम्बर 16, पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2076 अनुसार मुद्रणीय प्रति प्रिन्ट रेडी कपी भन्नाले छपाईका लागि प्रेसमा पठाउन तयार भएको अन्तिम विद्युतीय प्रति र कसलाई सम्झिनुपर्छ? यसको सही उत्तर क, लिखित सामग्रीलाई सम्झिनुपर्छ। अक्षराङ्क पद्धति निर्देशिका 2072 दोस्रो संशोधन सहितका अनुसार तलका मध्ये कुन कक्षामा अक्षराङ्क पद्धति लागू हुने कुरा उल्लेख छैन? यसको सही उत्तर ख, कक्षा 7। निजामती कर्मचारीको घर बिदा कति दिनसम्म सञ्चित हुन्छ? यसको सही उत्तर क, 180 दिन। विद्यालय क्षेत्र सुधार कार्यक्रमले कतिवटा विद्यालयमा बहुकक्ष शिक्षण विधि सञ्चालन गर्ने लक्ष्य राखेको थियो? यसको सही उत्तर ग, 750वटा। नेतृत्वको प्रमुख 3 पक्षमा कुन कुन पर्छन्? यसको सही उत्तर क, नेता, अनुयायी र अवस्था। विक्रम सम्वत 1990 को एसएलसी बोर्डको परीक्षा दिने विद्यालय कुन कुन हुन्? यसको सही उत्तर क, दरबार हाई स्कुल र पाटन हाई स्कुल। चैते दशैं कुन तिथि मनाइन्छ? यसको सही उत्तर क, चैते शुक्ल अष्टमी। कार्यमूलक अनुसन्धानको गहन रूप कुन हो? यसको सही उत्तर घ, मामला अध्ययन। हाल कार्यान्वयनमा रहेको आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 6 देखि 8 2059 अनुसार कक्षा 8 को पूर्णाङ्क कति तोकिएको छ? यसको सही उत्तर क, 800। पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2076 ले पाठ्यक्रम विकासका आधारहरू कति उल्लेख गरेको छ? यसको सही उत्तर घ, 9वटा। निजामती कर्मचारीले पाउने तर शिक्षकले नपाउने बिदामा कुन पर्छ? यसको सही उत्तर ग, घर बिदा। सिमरौनगढ कुन जिल्लामा पर्छ? यसको सही उत्तर क, बारा। सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन 2018 ले कक्षा 1 देखि कक्षा 5 सम्म अर्थात् प्राथमिक पाठ्यक्रममा कतिवटा विषय पढाउनु पर्ने सुझाव दिएको थियो?
यसको सही उत्तर घ, 7वटा। शैक्षिक गुणस्तर परीक्षण केन्द्र अन्तर्गतको नासाको पूरा रूप के हो? यसको सही उत्तर क, National Assessment for Student Achievement। राष्ट्रिय शिक्षा परिषदको गठन हुनको कारण के हो? यसको सही उत्तर ग, शिक्षा सम्बन्धी नीति निर्धारण गर्ने सम्बन्धमा नेपाल सरकारलाई सल्लाह सुझाव दिने कामको लागि। जीवन पर्यन्त शिक्षा प्राप्त गर्ने तरिका कुन हो? यसको सही उत्तर घ, माथिको सबै, औपचारिक, अनियमित, अनौपचारिक। समावेशी शिक्षा मूलतः कुन सिद्धान्तबाट निर्देशित छ? यसको सही उत्तर माथिको सबै, समतामूलक पहुँच, पूर्ण सहभागिता, विविधताको सम्मान र स्वीकृति। माध्यमिक तहको खुला विद्यालयमा आन्तरिक परीक्षा अन्तर्गत अन्तिम परीक्षा कति पूर्णाङ्कको रहेको छ? यसको सही उत्तर ग, 40 पूर्णाङ्कको। समानता तथा न्यायमा आधारित अन्तर्राष्ट्रिय आर्थिक व्यवस्थाको स्थापनाबाट पुरुष तथा महिलाबीच समानताको अभिवृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याउने उद्देश्यले कुन अन्तर्राष्ट्रिय महासन्धि भएको थियो? यसको सही उत्तर क, महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव उन्मूलन सम्बन्धी महासन्धि 1979। जिल्ला शिक्षा समितिको बैठक कति कति समयमा बस्ने व्यवस्था रहेको छ? यसको सही उत्तर ग, महिनामा एक पटक। माध्यमिक तहको खुला विद्यालयमा सम्पर्क कक्षा, सत्र संख्या र श्रव्य पाठको संख्या कति कति रहेको छ? यसको सही उत्तर ख, सम्पर्क कक्षा 175, सत्र संख्या 140 र श्रव्य पाठ 166। हिमाली क्षेत्रमा कति दिन रुजु हाजिरी पुगेपछि कर्मचारीको सरुवा हुने व्यवस्था रहेको छ? यसको सही उत्तर क, 233। जैविक कारण बाहेक महिला र पुरुषमा फरक पाइँदैन, तर पनि अवसर, पहुँच र प्रतिफल उपयोगमा उनीहरूमा असमानता देखिनको प्रमुख कारण के होला? यसको सही उत्तर ग, सामाजिक मान्यताको कारणले। ट्रोहट पर्व विशेष गरी कुन जातिले मनाउँछन्? यसको सही उत्तर क, गुरुङ। पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2076 ले पाठ्यक्रमको संरचना अन्तर्गत परिचयात्मक खण्डमा कतिवटा पक्षहरू समावेश गर्नुपर्ने कुरा उल्लेख गरेको छ? यसको सही उत्तर ख, 12वटा। विक्रम सम्वत 1996 जारी भएको शिक्षाको इस्तिहारमा गरिएको व्यवस्था कुन हो? यसको सही उत्तर घ, माथिको सबै। नेपालमा क्षेत्रीय शिक्षा निर्देशालयबाट कहिले 150 घन्टे आधारभूत शिक्षक तालिम सञ्चालन भएको थियो? यसको सही उत्तर घ, विक्रम सम्वत 2044 सालमा। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले उल्लेख गरे अनुसार नेपालमा विशेष शिक्षा कार्यक्रम सरकारले कहिलेबाट सुरु गरेको हो? यसको सही उत्तर घ, विक्रम सम्वत 2021 सालदेखि। राष्ट्रिय शिक्षा नीति 2076 ले शैक्षिक सुशासन र जनशक्ति व्यवस्थापन सम्बन्धी गरेको नीतिगत व्यवस्थामा कुन पर्दैन? यसको सही उत्तर घ, विद्यालय व्यवस्थापन समितिलाई निष्क्रिय बनाउने र प्रवाहलाई सबल बनाउने। विशेष शिक्षा र समावेशी शिक्षाको परिभाषा ऐनमा नै ल्याउने कार्य शिक्षा ऐनको कुन संशोधनले गरेको? यसको सही उत्तर ग, आठौं संशोधनले। सबैका लागि शिक्षा कार्यक्रम 2004 देखि 2009 का लगानीकर्ताको समूह कुन हो? यसको सही उत्तर क, विश्व बैंक, डानिडा, अन्तर्राष्ट्रिय विकास विभाग, DFID, Norway, फिनिडा, जाइका र नेपाल सरकार। नेपाल सरकार लाइब्रेरी पर्व हुँदा नेपालमा को प्रधानमन्त्री थिए? यसको सही उत्तर ग, भीम शमशेर। राणाकालमा सबैभन्दा धेरै भाषा पाठशालाहरू खोल्ने प्रधानमन्त्री को हुन्? यसको सही उत्तर घ, देव शमशेर। लिच्छविकालमा उच्च शिक्षाका लागि कहाँ जाने चलन थियो? यसको सही उत्तर क र ख दुवै ठिक, नालन्दा र विक्रमशिला। पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2076 अनुसार पाठ्यक्रमको संरचना अन्तर्गत विषयगत खण्डमा कतिवटा पक्षहरू संलग्न गर्नुपर्ने हुन्छ? यसको सही उत्तर ग, 7वटा। भिडियो कस्तो लाग्यो? मन परेमा लाइक गर्नु र हालसम्म यस च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाएर अल नोटिफिकेसन अन गर्नु, त्यसले हाम्रो नयाँ भिडियो आएको तपाईँलाई जानकारी गराउनेछ।